संसद सचिवालयका अनुसार आजको बैठकमा प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष एवं विपक्षी दलका नेता केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। मन्त्री परिषदले आज रातिदेखि प्रतिनिधि सभाको चालु 11औं अधिवेशन अन्त्यका लागि सिफारिस गरिसकेको छ। आजको बैठक 2074मा निर्वाचित प्रतिनिधिको 5 वर्षीय कार्यकालको अन्तिम बैठक पनि हो। सरकारले आगामी मङ्सिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मिति तोकेको छ। निर्वाचन आयोगले आइतबार र सोमबार त्यसका लागि समानुपातिकतर्फ उम्मेद्वारको बन्द सूची पेश गर्ने कार्यक्रम राखेको छ। यसैबीच संघीय संसद भवन नयाँ बानेश्वरबाट हाम्रा संवाददाता दिपक आचार्य प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। दिपक, प्रतिनिधि सभाको आजको बैठक अन्तिम बैठक पनि हो। यो बैठकका कार्यसूची के के छन्?
प्रवीणजी, तपाईँले भने जस्तै आज यो बैठकलाई सम्भवतः अन्तिम बैठकको रूपमा चाहिँ रहनेछ भनेर संसद सचिवालयले पनि जानकारी गराएको छ। खास गरी आजको बैठकमा चाहिँ कार्यसूचीको विषयलाई हेर्दाखेरि चाहिँ मन्त्रीहरूले सदनभित्र सांसदहरूले उठाएका जुन प्रश्नहरू थिए ती विषयमा उनीहरूले जवाफ नदिएका विषयहरूमाथि चाहिँ जवाफ दिन नसकेका विषयहरूमाथि तयार गरिएको उत्तरहरूलाई चाहिँ टेबल गर्ने चाहिँ कार्यसूची रहेको छ। र विशेषतः यो यसमा अरू कुनै खालको विशेष कार्यसूची नभए पनि यस अर्थमा आजको बैठक महत्त्वपूर्ण छ, जुन यो कार्यकालकै सम्भवतः अन्तिम बैठकको रूपमा रहनेछ भने अर्कोतर्फ प्रमुख दलका अथवा संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरू सँगै प्रधानमन्त्रीले पनि आजको संसद बैठकलाई चाहिँ सम्बोधन गर्ने कार्य रहेको छ। जसमा एउटा महत्त्वपूर्ण कुरा सदनभन्दा बाहिर रहेर पनि हेर्दाखेरि चाहिँ के देखिन्छ भने दलहरूको बीचमा आएको विग्रह विमतिका कारणले प्रधानमन्त्री, विपक्षी दलका नेता, त्यसै गरी अर्को दल माओवादी केन्द्रका नेता लगायतका शीर्ष नेताहरूले पनि खास गरी पछिल्लो समय एउटै मञ्चबाट बोलेको विषय चाहिँ हामीले बाहिर अथवा सदनभित्र पनि देखिँदैन थियो। त्यस कारणले प्रधानमन्त्रीसँगै प्रमुख प्रतिपक्षी दल र अन्य दलका नेताहरूले पनि आज संसदलाई सम्बोधन गर्दै गरेको विषयलाई पनि हामीले महत्त्वका साथ हेर्न सकिन्छ भने सदनभित्र 5 वर्षका लागि आएको सदनले अन्तिम बैठक बस्दै गर्दाखेरि जुन विषयवस्तुहरू चाहिँ आजसम्म प्रस्तुत भए अथवा जुन विषयवस्तु चाहिँ हुन सकेनन्, जुन विषय भए भनेर समीक्षात्मक रूपमा चाहिँ केही टिप्पणीहरू नेताहरूबाट राख्नेछन्। यो विषय नै आजको कार्यसूचीको रूपमा रहेको छ र अरू विशेष खालका कार्यसूची राखिएको छैन। यसको अर्थ के रहन्छ भने आजको बैठकमा चाहिँ यसलाई समअपको रूपमा अथवा यसलाई कार्यकाल सकिएको नभनिएको भए पनि आज रातिबाट जसरी अधिवेशन अन्त्य हुँदैछ, यो अन्तिम बैठकको रूपमा नेताहरूले अथवा यो कार्यकालको समीक्षात्मक रूपमा चाहिँ टिप्पणी गर्ने र यसलाई समअप गर्न खोजिएको र सदनलाई चाहिँ सदनभित्र भएका विषयहरू चाहिँ समीक्षात्मक रूपमा आजको बैठक अगाडि बढ्ने देखिन्छ। प्रवीणजी,
बैठक केही बेर अघि मात्रै सुरु भएको छ। तपाईँले बैठकका हलमा प्रवेश गर्नु पूर्व त्यहाँ उपस्थित भएका सांसद त्यसै गरी नेताहरूसँग कुराकानी गर्नुभयो, के पाउनुभयो प्रतिक्रिया?
खास गरी प्रवीणजी, आज हामीले संसदमा प्रतिनिधित्व गर्ने चाहिँ सांसदहरूलाई अथवा दलका नेताहरू, सांसद सचेतकहरूसँग चाहिँ विभिन्न व्यक्तिहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ। त्यसमा मिश्रित प्रतिक्रियाहरू देखिन्छ। कतिपयले संसदको कार्यकाललाई उपलब्धिमूलक नै रहेको मान्दछन्, कतिपयले चाहिँ संसदको कार्यकाल कोभिडसँग जोडेर हेर्दाखेरि चाहिँ त्यहाँनिर अवरोध भएको देख्दछन्, कतिपयको प्रतिक्रिया संसदभित्रको अवरोध विघटनका विषयहरूसँग पनि जोडेको देखिन्छ। यद्यपि कतिपय सांसदहरूले संसदभित्रको पहिलो पटक प्रवेश गरेर 5 वर्षपछि बाहिर निस्कँदै गर्दा यसलाई विश्वविद्यालयको रूपमा आफूले चाहिँ नयाँ नयाँ विषयवस्तुहरूको सिकाइको रूपमा लिएको जस्ता चाहिँ भिन्न भिन्न खालका प्रतिक्रिया दिएको देखिन्छ भने धेरै जसोको चाहिँ केही गुनासाहरू, केही गर्न नसकिएको जस्तो कुराहरू चाहिँ देखिन्छ। र समग्रमा उहाँहरूको प्रतिक्रिया सँगसँगै हामीले आफैले पनि यो 5 वर्ष कार्यकालको सामान्य समीक्षा गरेर हेर्नुपर्दा 5 वर्ष कार्यकालको पहिलो 2 वर्षको अवधि जहाँ चाहिँ सरकारमा पनि कुनै खालको अवरोध देखिएन र झन्डै नेकपा, तत्कालीन नेकपाको 2/3 नजिकको सरकार त्यसले आफ्नो कार्यकाल अगाडि बढाइरहँदा र मौलिक हकसँग सम्बन्धित कानुनहरू बनाउनु पर्ने संवैधानिक व्यवस्था अनुसार जुन काम भयो त्यो काम चाहिँ अत्यन्तै तीव्रताका साथ अथवा सदनले चाहिँ आफूलाई ब्यालेन्स गरेर सन्तुलित रूपमा चाहिँ अगाडि बढाउन सकेको अवस्था देखिन्छ। त्यस सँगसँगै त्यस बेलाको प्रमुख दल जोसँग चाहिँ बहुमत थियो, त्यो दलको भित्र रहेको आन्तरिक विवाद देखिन थाल्यो। त्यो दलको आन्तरिक विवाद स्वभावतः सरकारमा पनि पर्न गयो र त्यसको असर चाहिँ संसद विघटनसम्म पुग्यो। त्यो विषय संसदको विषय जब अदालततर्फ प्रवेश गर्यो, त्यसपछि अदालतले पुनर्स्थापना, फेरि संसद विघटन र त्यसपछिको संसदभित्रको अवरोधको स्थिति। यहाँनिर संसद को कार्यकालमा यहाँनिर अलिकति कानुन बनाउनु पर्ने विषय अथवा संसदले काम गर्नु विषयमा अवरोध सिर्जना भएको देखिन्छ। सँगसँगै त्यो बेलामा प्रमुख प्रतिपक्षले जसरी अवरोधमा आइरहेको बेलामा सत्तारूढ दलको तर्फबाट अथवा सभामुखको भूमिकाको विषयलाई पनि समस्याग्रस्त रूपमा चाहिँ लिएको देखिन्छ। तटस्थ रूपमा चाहिँ भूमिका खेल्न नसकेको आरोप सभामुखलाई लागेको थियो भने प्रमुख प्रतिपक्षी दललाई सहमतिमा लिएर अगाडि बढ्ने विषयमा जसरी सत्तारूढ दलको तर्फबाट सरकारको तर्फबाट पहल गर्नुपर्ने थियो, त्यो विषय नहुँदाखेरि पनि संसदले चाहिँ काम गर्न नसकेको अवस्थाहरू देखिन्छ। र यो कार्यकालमा झन्डै 60को हाराहारीमा चाहिँ अध्यादेशहरू पनि जारी भएका छन्। सदन जारी रहेको बेलामा यसरी अध्यादेशबाट शासन चलाउन खोजिएको विषयमाथि पनि आलोचना भयो र यसलाई संसद चलिरहेको बेलामा गरिएको कामलाई राम्रो मान्न पनि सकिन्न। अत्यावश्यक अवस्थामा जारी गर्ने अधिकारलाई संसदकै अधिकार कुण्ठित गर्ने गरी जसरी अध्यादेशको राजनीति गर्न खोजियो, त्यो विषय पनि यो संसदको 5 वर्ष कार्यकालमा संसदलाई चाहिँ छल्न खोजिएको रूपमा अथवा संसदबाट चाहिँ जसरी काम हुनुपर्ने थियो त्यसलाई चाहिँ दलहरूले चलेको रूपमा देखिन्छ। अर्को संविधान जारी भएपछिको यो पहिलो संसद भएका हुँदा मानिसहरूलाई, आम मान्छेलाई के आशा थियो भने अस्थिर राजनीतिबाट अन्त्य भएर राजनीतिक स्थिरताको आशा थियो। त्यसपछि सत्तामा चाहिँ जुन खालको चाहिँ लुछाचुँडी भयो त्यो अवस्था चाहिँ अन्त्य हुनेछ र एउटा समृद्धिको दिशामा देश अगाडि बढ्नेछ सरकारको स्थिरताको साथै, र संसदले आफ्नो कानुन बनाउने चाहिँ मुख्य जिम्मेवारी छ, त्यसलाई चाहिँ पुरा गर्नेछ भन्ने आशा गरिएको थियो। त्यो भागमा अथवा त्यो पक्षमा चाहिँ खास काम हुन सकेन। यसरी संसदभित्रका विभिन्न कालखण्डमा सुरुको कालखण्डमा जसरी काम भयो र यसको अन्तिम समयमा संसदको अवरोध खुलेपछि पनि केही विषयहरू चाहिँ अगाडि बढेको देखिन्छ र केही महत्त्वपूर्ण कानुनहरू पनि बनेको छ। र यो संसदमा सम्झनै पर्ने विषय जसरी नागरिकतासँग सम्बन्धित विषयलाई चाहिँ अगाडि बढाइएको छ, राष्ट्रपतिले प्रमाणीकरण गरेपछि त्यो लागू हुने अवस्थामा छ। यद्यपि त्यसका विवाद, त्यसको राजनीतिक पाटो त्यो फरक पाटो छ। अर्को निजामती लगायतका केही महत्त्वपूर्ण ऐन चाहिँ यो संसदले पारित गर्नै पर्ने थियो। त्यसपछि गएर तीन तहका अधिकार क्षेत्रका विषयमा केही विषयहरू चाहिँ संसदले गर्नै पर्ने थियो, त्यो विषयहरू चाहिँ गरेको छैन। जसले महत्त्वपूर्ण कामतर्फ चाहिँ संसदले चाहिँ आफ्नो जिम्मेवारी कहीँ पुरा गर्नबाट चुकेको हो कि जस्तो देखिन्छ। यसले हेर्दा मैले भने संविधान जारी भएपछि बनेको यो संसद र त्यसपछि चाहिँ जुन खालको स्थिरताको अपेक्षा गरिएको थियो त्यो पाटोमा चाहिँ संसदले काम गर्न चुकेको देखिन्छ। र यसरी समग्रमा हेर्दा मिश्रित र सामान्य औसतभन्दा तल नै रहेको देखिन्छ यो संसदको 5 वर्ष कार्यकाल। प्रवीणजी।
हुन्छ दिपक, धन्यवाद जानकारीका लागि। उनी थिए सहकर्मी दिपक आचार्य, संघीय संसद भवन नयाँ बानेश्वरबाट। प्रतिनिधि सभाको 5 वर्षीय कार्यकालको अन्तिम बैठक अहिले जारी छ।